लागि भन्दा पनि यो हाम्रो सम्पूर्ण भर्मोन्टवासी या जो पनि लोकल कम्युनिटीमा बसिन्छ सबैको लागि अति महत्त्वपूर्ण छ, किनभने यसले स्वच्छ रहन सिकाउँछ र हामीले आफ्नो लागि स्वच्छ रहन मात्र नभएर हाम्रा भाइ बहिनीहरू नानीहरूको लागि पनि स्वच्छ रहने एउटा प्रेरणा दिन्छ। त्यसै कारण यो व्यक्तिगत तर्फबाट र हाम्रो कम्युनिटी, हामी कम्युनिटीका अलिकति बिचका उमेरका हामीले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई सिकाउनु एकदम जरुरत छ। त्यसै कारण हामी यहाँको जुन एउटा प्रथा छ, मे महिनाको 6 तारिक अथवा आजको दिन भनौँ या प्रत्येक वर्षको मे महिनाको पहिलो हप्ताको शनिबारको दिन जुन कार्यक्रम हुन्छ, त्यसमा हामीले पनि ग्रिन माउन्टेन भुटनिस अर्गनाइजेसन तर्फबाट पनि हामीले आफ्नो सानो योगदान दिने चेष्टा गरेका छौँ। खुसी लाग्छ यो कार्यक्रममा हामीले भाग लिन पाएका छौँ। हामीले 2 घन्टा समय निकालेर हामीले हाम्रो सिटीको जानेको ठाउँहरूमा, चर्चहरू र पब्लिक एरियाहरूमा, पार्किङ एरियाहरूमा सफा गर्दै ल्याएका छौँ।
मेरो लागि म चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरो हो र अरू बेला समयमा होइन, यो वर्षको एकचोटिको लागि यहाँको नियम र नीति अनुसार यस्तो प्रकारले गर्ने अब हामीले नि यो साल थाहा पाइयो र आएको त 6 साल भयो, तर अहिले मात्रै थाहा पाउँदाखेरि हामीले यसरी हिँड्नु पाउँदाखेरि हामी चाहिँ एकदमै यो चाहिँ गर्नै पर्ने जस्तो मलाई चाहिँ लागिरहेछ।
ग्रिन अप डे गर्न भनेको त एकदमै धेरै जरुरत छ, किनकि इन्भाइरोमेन्टको लागि धेरै नै राम्रो हुन्छ। सबैजना मिलेर अझै गर्नु भने अझै धेरै नै राम्रो हुनेछ। ग्रिन अप डेले धेरै नै आफ्नो आफ्नो सिटी अथवा सबैजना मिलेर गर्दाखेरि भनेको आफ्नो आफ्नो सिटीलाई धेरै नै सुधार ल्याउन सक्ने सम्भावना धेरै नै छ।
सरसफाइ गर्नुको लागि त अब त्यो राम्रो हो।
यो हाम्रो कम्युनिटीका जो पनि जति पनि दिग्गज हुनुहुन्छ या व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो कम्युनिटीका मेम्बरहरू हुनुहुन्छ, उहाँलाई यसबारेमा जानकारी नभएर जस्तो लाग्छ। सायद यो जानकारी हुनु हो भने उहाँहरू पनि स्वेच्छाले स्फूर्त रूपमा आउनुहुनेछ र जसरी आज हामीसँग 70, 50, 60जना, 70जना छौँ, त्यही हिसाबले सबैतिर सबै मान्छेहरूले यसमा भाग लिन्छन् भन्ने मलाई विश्वास लाग्छ।
लागिमा हो भने चाहिँ यो चाहिँ खास गरी महत्त्वपूर्ण कुरो रहेछ। यस्तो प्रकारको मैला भएकोमा जुन प्रकारको हामीले वहाँनिर हामीहरू भुटानमा रहँदा पनि हामी सप्ताहुला गर्थ्यौँ, यसरी नै क्लिन गर्थ्यौँ, यस्तै सफा गर्थ्यौँ होइन। यसरी सफा गरेर हिँड्ने यस्तो जुन प्रकारको फाटकहरू जुन रहेको गाउँ बस्तीको बाटोहरूलाई पनि हामीले सफा गर्ने गर्थ्यौँ र आज त्यो काम यहाँनिर पनि यस्तो प्रकारको यो दिन हुँदो रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ म भन्छु अरूलाई पनि सबैजनाले यसरी नै यस्तो बारेमा चाहिँ हामीले कुनै झिझो नमानिकन हामी पनि अगाडि बढेर यस्तो सहयोग सबैमा पुऱ्याउँदाखेरि धेरै राम्रो हुने रहेछ भनेर म यही सूचना दिन चाहन्छु।
अब सबैलाई भन्दा अब हामी अब सबै हामी पनि यसरी नै यो भएकोले गर्दाखेरि अब यही ठाउँमा उयस बस्नुको लागि हामी यहीँ नै जिउने भएकोले गर्दाखेरि चाहिँ सरसफाइ गर्नुपर्छ सबैलाई। अब हामी यसरी नै यहाँकै जस्तो भएर चाहिँ हामीले पनि लागि परेर गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो लाग्छ। र कुनै भोलन्टियर गर्न त्यति साह्रो उयो पनि लाग्दैन, किनभने हाम्रो जस्तै इङ्ग्लिस छैन र पनि यो यस्तो गर्नका लागि त बोलिरहनुपर्छ भन्ने जरुरी पनि हुँदैन। सरसफाइ चाहिँ एकदम गर्नैपर्छ होला जस्तो लाग्छ मलाई।
अब सबैजना एकजुट हुनको लागि भनेको त एउटा अहिले जुन गम्बोले गर्दैछ यो संस्था एउटा हुनुपर्छ। संस्थाले अगाडि बढाएर लग्यो भने अलि राम्रो हुनेछ। र पनि अब सबैजना त्यत्तिकै अगाडि बढेर अगाडि गयो, केही गर्दैन, काहीँ देखिँदैन भने त त्यो गरेको पनि मान्छेलाई मजा हुँदैन। र अलि राम्रो हुनको लागि, अलि ठाउँमा देखिनको लागि भए पनि कुनै कुनै संस्थाको सङ्गत लिएर अगाडि बढ्दाखेरि चाहिँ अलि राम्रो हुन्छ कि सबैजना मिल्न सकिन्छ कि भन्ने कुरो।
भनिहालिन्छ, यो मे महिनाको पहिलो हप्ता चाहिँ यस्तो।
रहेछ सटरडे चाहिँ भनेर चाहिँ अब हामीले सरसफाइ गर्नुपर्ने रहेछ भनेर भन्नुपर्ने हुन्छ साथीभाइसँग।
पक्का विश्वास लाग्छ, किनभने यदि यो थियो भने आजभन्दा अगाडिका दिनहरूमा पनि हुने थियो। जसरी आज थाहा हुने बित्तिकै हामीसँग 60-70 जनाको एउटा ठुलो जमघट भेला भएर हामीले स्ट्रिटहरू सफा गर्न सक्यौँ भने पक्का पनि यो सम्भव छ र थाहा नभएकै कारणले चाहिँ आजभन्दा अगाडि यो कुरो भइरहेको थिएन।
अर्को पालि चाहिँ अब हामीले धेरैलाई भनेर हामीलाई यस्तो काम गर्नुपर्ने रहेछ भनेर चाहिँ अब सरसफाइतिर लाग्नुपर्ने रहेछ, भोलन्टियर गर्नुपर्ने रहेछ भन्ने।
अझै धेरै हुन्छ होला।
यसको लागि भनेको त अब युथ नै मेन, युथले खेल्ने भूमिकै भनेको मेन हुन्छ। हामीले नै अगाडि बढेर अगाडि सर्यौँ भने हाम्रो बाबा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई हामी युथ भएर अगाडि बढेर युथले अगाडि लिएर गयो भने एकदमै राम्रोसँगले अगाडि बढाएर लान सकिन्छ। किनभने युथले अहिले जमाना नै युथको छ र युथले नै अगाडि बढाएर लान सक्यो भने एकदमै राम्रो हुनेछ।
हामी एउटा ग्रिन माउन्टेन भुटनिस अर्गनाइजेसन भ्रमणवासीका लागि नन प्रफिट अर्गनाइजेसन भएका कारणले हामी सक्दो कोसिस गर्नेछौँ कि यो कुराहरू हाम्रो कम्युनिटी र अरू एक्सटेन्डेड कम्युनिटीहरूमा पनि यो कुरो पुर्याएर यस विषयमा धेरै विकास गराउनेछौँ र आगामी दिनहरूमा हामी यसलाई प्र्याक्टिकल फिल्डमा पनि ल्याउनेछौँ भन्ने हामीलाई विश्वास लाग्छ। यसमा हामी एउटा जरिया बन्न सक्छौँ होला।